साथीहरू, यति बेला चाहिँ छौँ हामी दुधेमा, दुधे भन्दा पानीघट्टा ब्रिजमा छौँ अहिले। र विशेष गरेर आज पहिलो वैशाख र पहिलो वैशाखको अवसरमा घर घर लाउरे जो मिरिकमा एउटा जो घर घर लाउरे एउटा संस्था छ जसले युवाहरूलाई, धेरै युवाहरू छ जो बेरोजगार भएर बसिरहेको युवाहरू छ, यस युवाहरूलाई रोजगारको अवसर दिनको निम्ति आर्मी ट्रेनिङ दिइरहेको छ। र यस ट्रेनिङ गर्ने युवाहरूलाई अथवा टिचर्सहरूलाई जसले चाहिँ ट्रेनिङको क्रममा टिचिङ गरिरहेछ युवाहरूलाई आज रिफ्रेसमेन्टको निम्ति चाहिँ आज नेपालको जुन ह्याप्पील्यान्ड लगिरहेको छ होइन। अन्त यहाँनिर भाइहरू पनि छ, यहाँ भाइहरूले चाहिँ यहाँनिर उहाँै हुनुहुन्छ जसले चाहिँ अहिले ट्रेनिङको क्रममा छ। अन्त के छ आज?
आज अब यसो हल्का रमाइलो पिकनिक।
आज रमाइलो। कहाँ हो घर तिम्रो?
मेरो उता लपुल।
लोपुल।
हजुर, लपुल उता कालीझोडा पट्टि।
लोपुल भन्ने कता पो हो? कालीझोडा।
हजुर।
तिम्रो चाहिँ
मेरो नाम अनमोल गुरुङ।
कति भयो ट्रेनिङमा केटाहरू?
म एक हप्ता।
एक हप्ता चाहिँ भयो।
हजुर।
अनि कस्तो लागिरहेछ आज यसो पिकनिकमा होइन?
आज राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ।
हजुर।
अब पिकनिकमा जाने यहाँ हाम्रो हबु पनि हुनुहुन्छ मिरिकबाट आउने। के भयो तपाईँको नाम? यहाँ भाइहरू पनि छ, यसरी बसिरहेछ हो। अब यस्तो छ यहाँ चाहिँ अब मेन चाहिँ अब आज जाँदाखेरि चाहिँ ब्रेकफास्टको लागि चाहिँ यहाँनिर बसिरहेको छ भाइहरू लाइनमा। अन्त केटाहरू कस्तो लागिरहेछ हजुर?
हजुर, राम्रो लागिरहेको छ।
कस्तो लागिरहेछ? ट्रेनिङ के ट्रेनिङ चाहिँ कहिले गरे हुन्छ भएको? Monday to
Monday to Saturday.
Saturday, Sunday चाहिँ छुट्टी है।
हजुर।
आज त मन्डे पनि छुट्टी भएछ नि त। आज कहाँ जाँदैछौ?
आज हामी ह्याप्पील्यान्ड जाँदैछ नेपाल।
ह्याप्पील्यान्ड।
हजुर, पहिला गएको थिइनँ।
पहिला गएको थियौ तिमी? फर्स्ट हो।
हजुर, फर्स्ट टाइम।
ल हाम्रो भाइहरू चाहिँ भाइ
एक्साइटेड।
हजुर,
एक्साइटेड छ नि है।
हजुर, एकदम एक्साइटेड, मजा आइरहेछ।
भाइको नाम?
मेरो नाम अंशुमान लेप्चा, म तकदाह क्यान्टोनमेन्ट।
अंशुमान लेप्चा। कहाँको हो? ट्रेनिङमा आएको कति भयो भाइ?
मेरो ट्रेनिङमा आएको कति 4 डेज भएको छ अहिले, आज मिलाएर 5 डेज हुन्छ।
ए 4 डेज भयो। ल यहाँ हेर्नुहोस् है दर्शकहरू, अब यहाँ दर्शकहरू त होइन, अब साथीहरू, यो त मेरो पर्सनल भ्लग्स बनाएको मैले। यहाँनिर चाहिँ यसो गाडी छ, यहाँ हाम्रो उहाँहरू चाहिँ हुनुहुन्छ, यहाँ ट्रेनरहरू, यहाँ सुनिल सरहरू हुनुहुन्छ, यहाँ हाम्रो नेतालाई अहिलेको जल्दो बल्दो हाम्रो सामाजिक समाजसेवी साथै हाम्रो अहिले न्युजमा पनि गराएको छ। र यसरी गाडी छ हाम्रो यहाँ धेरै गाडीहरू छ। यहाँ मैले आज चाहिँ मेन मेन भ्लग्स बनाएको नि। अब अहिले चाहिँ भाइहरूलाई ब्रेकफास्ट दिने काम गरिरहेको छ। यहाँ ट्राफिक पुलिस पनि हुनुहुन्छ यहाँनिर, ट्राफिक पुलिस पनि हुन्छ र यहाँ भाइहरू छ। त्यस्तो छ है साथीहरू। ल अब म तपाईँहरूलाई जति सानो सानो भए पनि है भ्लग्स हेर्दै गर्नु होला। सिलगढी जाने अब यहाँ सिनियर मिरिक एकजना दाजु हुनुहुन्छ। तपाईँको कुन टाइममा जानुहुन्छ उता?
म मिरिकबाट कृष्णनगर 7 बजी।
7 बजी चाहिँ जानुहुन्छ है।
हजुर,
अन्त आज यो जुन हामी जाँदैछौँ त्यो ठाउँ पहिला जानुभएको तपाईँ?
पहिला गएको।
जानुभएको नि है। कति धेरै कति कस्तो राम्रै छ?
राम्रै छ जग्गाहरू।
रमाइलो छ है। यो गाडीमा पनि चढ्नुपर्छ। यहाँ तपाईँले यहाँ गाडीको नाम के पो लेखेको छ?
मिरिक।
हजुर, मिरिक ब्युटी। मिरिक ब्युटीमा पनि तपाईँहरू चढिदिनु होला। यो अब हाम्रो एउटा भिडियो बनाउँदै जाँदैछ, यहाँ हाम्रो भाइहरू छ, यहाँ हाम्रो एनजिओको अथवा यहाँनिर हाम्रो साथीहरू दाजुहरू यहाँ हुनुहुन्छ, यहाँ भाइहरू छ। यहाँ चाहिँ तपाईँको मेन चाहिँ आज उता घुम्नु जाने क्रममा चाहिँ यहाँ ब्रेकफास्ट रहेछ कि अन्त अघि ब्रिजमा रहेको थियो, तर त्यो ब्रिजमा चाहिँ हुँदैन अरे नि त, त्यो भनेर चाहिँ यता पो अब यहाँ रोकिरहेछ कि पानीघट्टाको जस्ट यतापट्टि हो। यो गाडीमा यसरी बसिरहेछ सबैजना। ल अब चाहिँ हामी नेपाल एन्ट्री भइसक्यौँ। यो हेर्दै गर्नु यो भ्लग्सहरू काकरीभित्ता जुन बोर्डर पास भइसक्यो हो। ल यो ह्याप्पील्यान्ड आइपुग्यो आज पहिलो वैशाखको उसमा। यहाँनिर चाहिँ गाडी राख्ने ठाउँमा छौँ। सबैजना गाडीबाट झर्दै गरेको अवस्था है। यहाँसम्म आइपुग्यौँ सकुशल। अब हेर्दै जाउँ कस्तो हुने हो आजको यात्रा। केबल कारहरू पनि रहेछ, सबै रहेछ यहाँनिर। मजा आउँदैछ, घुम्दैछौँ। अरू गाडीहरू पनि छ पछि। अहिले आज चाहिँ 9वटा गाडीमा आएको र आज यस्तो रहेछ हौ। यहाँ बाहिरहरू चाहिँ पार्किङ जोन हो। यहाँ चाहिँ अब पेसेन्जरहरू झर्ने, गाडी राख्ने त्यस्तो छ है। अब गाइजहरू पनि देखाउँदै गर्छु ल। राँगाको सेकुवा र यो उयो चाहिँ एकदम मजा आउँछ। यहाँ चाहिँ अलिकति कस्तो मजा आयो?
गरममा त अब चिसो बियर भेट्दा कस्तो हुन्छ।
अब यो चाहिँ हामी बल्ल आइपुग्यौँ यो विशेष ह्याप्पील्यान्ड नेपालको यो त्यो एउटा ठाउँमा जाने क्रममा चाहिँ, तर त्यो ठाउँमा जाने क्रममा हामी त्यहाँ चाहिँ आइपुग्न सकेनौँ, तर अर्कै ठाउँ चाहिँ आइपुग्यौँ। यो चाहिँ अरू भन्दा पनि यहाँ पर सिधा एउटा फल्स रहेछ। यो फल्स एकदमै दामी देखिँदैछ यहाँबाट। हेर्नुहोस् के फल्स भन्छ यसलाई। तर यहाँ चाहिँ अब आज वैशाख 1 परेको कारणले चाहिँ अब यो एकदमै राम्रो ठाउँ रहेछ यहाँनिर। यहाँ भाइहरू छ, अब हाम्रो घर घर लौरेको 39 जना भाइहरू छ यहाँ। अब यसरी खोज्दा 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 यहाँ अन्तिममा हामी एउटा ठाउँ चाहिँ आइपुगिसकेको छौँ। यो ठाउँ अब खेल्दैछ। यहाँ परतिर पिकनिकहरू एकदम रमाइलो ठाउँ रहेछ, यहाँ आउनुपर्ने हुन्छ यहाँ चाहिँ। अब हामी आएको गाडीहरू चाहिँ यहाँ छ, झन्डै 1 2 3 4 5 सबै गरेर चाहिँ यहाँ पर हाम्रो गाडी राखेको छ। पर चाहिँ अब यहाँनिर चाहिँ गाडीहरू राखेको छ। यहाँबाट चाहिँ हामी गएर यहाँनिर चाहिँ अब अहिले टाइम चाहिँ भएछ निकै बितिसक्यो, 1:24 मन्डे पहिलो वैशाख। यो चाहिँ अब पिकनिक स्पट हाम्रो भाइहरूले चाहिँ यहाँ रेडी गर्दैछ, तयारी गर्दैछ पिकनिकको। अब एकछिनबाट चाहिँ यहाँ अब लन्चको लागि चाहिँ यहाँ रेडी चाहिँ हुँदैछ, प्रिपरेसन चल्दैछ, त्यसो छ। उहाँले भने चाहिँ खोला चाहिँ अलिक पर छ कि, तर यहाँ हामी चाहिँ अब यो के माछा रहेछ यो है, बाम माछा हो। ल बाम माछा सँगसँगै अब यो पिकनिक सुरु भयो है। हामी चाहिँ यसरी बसिरहेको छौँ सबैजना होइन।
आज एउटा यो ठुलो एउटा हाम्रो लागि एउटा अमृत महोत्सव हो। हामी यहाँ यो सँगसँगै नयाँ सालको सबैलाई शुभकामना दिँदै हामी माझ सिनियर स्टुडेन्टको पनि एउटा जन्मदिनको कार्यक्रम परेको कारणले गर्दाखेरि आज हामी धेरै त्यसमा थप खुसी छौँ। सधैँ अहिले पनि हामी यसरी नै बर्थडे मनाउने गर्नेछौँ। यो त बहुत ठुलो एउटा लक्की हो। हामी दार्जिलिङ मिरिकबाट आएर यहाँ नेपालको यो पवन
यति बेला हामी छौँ नेपालको एउटा ठाउँमा छौँ, तर यो चाहिँ मलाई पनि जग्गा चिनिँदैन, तर हामी आउनु चाहिँ के अरे यो ह्याप्पील्यान्ड भन्ने ठाउँमा आएको घर घर लौरेको टिमसँग पहिलो वैशाखको अवसरमा। तर अब यहाँनिर खाना खाने टाइम भइरहेको छ, यहाँनिर खानाको निम्ति व्यवस्था छ। भर्खरै टाइम भयो, अब अहिले अलरेडी 3:53 भइसक्यो। यहाँ सबैलाई भोक लागेको छ र एकजना हाम्रो यहाँ घर घर लौरेको एकजना भाइको बर्थडे पनि रहेछ र बर्थडे पनि मनाउँदै पहिलो वैशाख पनि मनाउँदै सबैले रमाइलो गरिरहेको छ।
यो अचार कहाँ छ अचार दही सुब्दा यो जति पनि
लन्च टाइम सुरु भइसकेको छ। यो पिकनिक खेल्ने क्रममा यहाँनिर सबैजनाले खाना खाइरहेको छ। अब टाइम त धेरै भइसक्यो, 4 बजिसक्यो र पनि अब भर्खर लन्च टाइम, अब डान्स हुन बाँकी छ। अब यहाँनिर सबैजनाले
विशाल भाइ
खाना खाँदैछ। हाम्रो घर घर लौरेको भाइहरू छ जो बिचरा उहाँहरूलाई पनि भोक त लागिसक्यो र पनि अब एउटा
ओके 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 साइनो गाँच्नुपर्छ आज। हामी त के भन्छ तयार पो लगेर जाने त,
प्रोटोकलको हिसाबले पनि अब समयमा
हामी त घरमा गएर यस्तो काम पनि गर्छौँ नि फेरि हामी त मन पऱ्यो भने
खानु अलिक मुस्किलै पर्छ। र यहाँनिर चिकन बिरयानी चाहिँ यहाँनिर हाम्रो भाइहरूले रेडी गर्दैछ। यहाँनिर बिरयानी गेस्टहरूलाई पहिला दिएर
डम्फुको साथ आउँछौँ है हामी त।
आफूहरू अलिक पछि खाने भन्ने कुरा पनि छ।
हाम्रोमा त फेदाङमा पनि छ, छ, सबै।
यहाँनिर सबैजना छ। यो ठाउँ चाहिँ अब कहाँनिर हो तपाईँले यसो अन्दाजा लगाउनुहोस्।
है। यहाँनिर चाहिँ आज घर घर लौरे टिम साथै हामी मिडिया टिम साथै घर घर लौरेमा शिक्षा दिने शिक्षक शिक्षिकाहरू पनि यहाँनिर हुनुहुन्छ र साथै यहाँ घर घर लौरेका निर्देशक सुनिल बमजन लगायत उहाँको श्रीमती लगायत सबैजना।
चलो अब भयो भने हाम्रो जति पनि गेन्द्रे।